विजयादशमी 2082 को पावन अवसरमा सुख शान्ति समृद्धिका साथै उत्तरोत्तर प्रगतिको शुभकामना। यो दशैंको टीका कसरी लगाउने, कुन समयमा लगाउने, कसैलाई बाहिर जानु छ भने अन्य समयमा कुन कुन समयमा टीका लगाउन उपयुक्त हुने, विभिन्न कसरी लगाउने आदि बारेमा विशेष जानकारी। सर्वप्रथम टीकाको उत्तम शुभ साइत 11:53 रहन गएको छ। अब यहाँहरूलाई 11:53 टीकाको शुभ साइत छ। अब यो समयमा एक मिनटको अन्तरमा जहाँसुकै सबैले त्यही टाइममा सम्भव हुँदैन। एकै त्यो एक मिनटमा 11:53 ठ्याक्कै कसैले पनि सम्भव हुँदैन, कसैले नै अगाडि पछाडि हुन सक्छ, त्यसमा अझ पछाडि जान सक्छ। घरमा धेरै परिवार हुनुहोला, अब के गर्ने, सबैले त त्यो टाइम मिल्दैन। त्यसो हुनाले त्यो साइत छोप्ने हो। अब कसरी यसबारेमा म यहाँहरूलाई बताउँछु। कहीँ कहीँ विवाह गर्नुभएको छ, विवाहको लागि पहिलो विवाह छ, कहीँ टीका बिहान घरमा टीका लगाएर ससुराली पनि जानुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा ससुराली अलि टाढा होला, 11:53 लाग्दा जाँदा ढिलो होला। अब त्योभन्दा राम्रो समय कुन छ, यसबारेमा पनि म यहाँहरूलाई महत्त्वपूर्ण जानकारी लिएर आएको छु। अब यदि यहाँलाई कहीँ बाहिर टाढा जानु छ, दसैँको बिहानको टीका छोपेर फेरि टीका लगाउन टाढा जानु छ भने हजुरहरूले बिहान 5:30 बजेदेखि 7:26 शुभ बेला हुन्छ। यो शुभ बेलामा पनि टीका लगाउन सक्नुहुनेछ, दसैँको टीका। र टीका लगाउँदा पूर्वतिर फर्केरै लगाउनु होला र लगाइदिने व्यक्ति पश्चिम फर्केर लगाइदिनु होला। र अर्को महत्त्वपूर्ण उत्तम शुभ साइत भनेको टीकाको साइत 11:53 नै रहेको छ। र 11:53 देखि हजुरहरूले साइतै साइत छ। यो साइत चाहिँ विशेष गरेर 2:51 पुरा साइत छ र 11:53 देखि लाभ बेला प्रारम्भ हुनेछ र त्यसपछि फेरि अमृत बेला लाग्नेछ। 2:51 पुरा साइतै साइत छ। त्यो बिचमा हजुरहरूले टीका ग्रहण गर्नुहोला। अति उत्तम शुभ साइत रहन गएको छ। अब यदि यहाँहरूलाई त्यो 2:51 पछि टीका लगाउनु पर्यो भने, महत्त्वपूर्ण टीका लगाउनु पर्यो भनेदेखि हजुरहरूले विशेष गरेर 4:20 पछि 5:49 सम्मको समयमा पनि, बेलुकाको समयमा पनि शुभ बेला आउनेछ। त्यो शुभ बेलामा पनि टीका ग्रहण गर्नु अति उत्तम हुनेछ। तर टीका लगाउँदाखेरि दिनभरि नै पूर्वतिर मुख गरेर लगाउने, लगाइदिने ठुला बडाले पश्चिमतिर फर्केर टीका लगाउने। अब यो त थियो टीकाको बारेमा महत्त्वपूर्ण जानकारी। अब टीका लगाउने भन्दा पूर्व के गर्ने, के के प्रक्रिया गरेर हामीले टीका लगाउनु पर्दछ, म यहाँहरूलाई यस बारेमा पनि जानकारी। टीका लगाउनुभन्दा पूर्व हजुरहरूले भगवानको मन्दिरमा एउटा दियो बालिदिनुहोस्। भगवानको मन्दिरमा दियो बालिदिनुहोस्। दियो बलिरहेको हुन्छ टीका लगाउने क्रममा, किनकि यो महत्त्वपूर्ण पर्व हो हाम्रो। भगवानको मन्दिरमा एउटा बत्ती बालिदिनुहोस्, बत्ती झल्ल बत्ती बलिरहन्छ। अनि भगवानलाई हजुरहरूले 9 दिनसम्म लगाएका जमराहरू छन्, ती जमरालाई ठ्याक्क ठिक पारिदिनुहोस्। र त्यसपछि 11:53 भगवानलाई सर्वप्रथम मन्दिरमा भगवानलाई त्यो टीका लगाइदिनुहोस्। हजुरहरूले नित्य पूजा गर्दै आउनुभएको जो मन्दिर छ त्यहाँ पहिला भगवानलाई टीका लगाइदिनुहोस्। त्यसपछि भगवानलाई ती जमराहरू चढाइदिनुहोस्। ती जमराहरू सबै देवी देवता सबैलाई जमरा चढाएर अर्पण गरिदिनुहोस्। त्यसपछि अनि हजुरहरूले घरको मूल द्वारमा, मूल ढोकामा गएर फेरि टिको लगाइदिनुहोस्। फेरि टिको लगाएर, टिको लगाउँदाखेरि हजुरहरूले यो रातो टिको अक्षता ठ्याक्कै नअडिएला, यसको लागि गाईको गोबर छ भने पहिला गाईको गोबर राख्नुहोस्, त्यसपछि अक्षता राखिदिनुहोस्, टक्क अक्षता अडिन्छन्। त्यसपछि त्यही जमराहरू राखिदिनुहोस्। यदि गोबर छैन, कहीँ टाढा त्यस्तै बजारमा हुनुहुन्छ, गोबरको अनुकूल छैन भने अलिकति पिठो बनाउनु, अलि साह्रो साह्रो त्यो पिठो लगेर ढोकामाथि राख्नुहोस्। ढोकामाथि राखिसकेपछि त्यसमा अनि टिको टक्क अडिन्छ, टिको लगाइदिनु, टक्क टिको लाउनु, वरिपरिबाट जमराहरू लगाएर त्यो मूल ढोकामा लगाइदिनुहोस्, टिका लगाउनु, जमरा लगाइदिनुहोस्। र भगवान्लाई जमरा टिका लगाउँदा, ढोकामा टिका लगाउँदा, मूलद्वारमा ढोकामा टिको लगाउँदा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, यसरी यहाँहरूले टिका लगाउने। त्यसपछि अब अब त्यसपछि बल्ल घरका सदस्यहरूबाट सबैलाई टीका लगाउने क्रममा अब ठुला बडालाई पश्चिम मुख बनाएर राखिदिने, टीका थाप्ने यदि सबै पूर्वतिर मुख गरेर आशीर्वाद लिने, पूर्व फर्किने आशीर्वाद लिने र यसरी आशीर्वाद दिँदाखेरि सकिन्छ हजुरहरूलाई आउँछ सबैलाई भने महिलाहरूलाई टिको लगाउँदा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमोस्तुते, यो मन्त्रद्वारा टीका लगाइदिने। अब छोरा मान्छेहरूलाई पुरुषलाई टिको लगाउँदा आयुर्द्रोण सुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे शक्तिञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो मन्त्रद्वारा हजुरहरूले टिका लगाइदिनु होला। अथवा यो मन्त्र आएन भने आफूलाई आएका राम्रा राम्रा आशीर्वादहरू दिनुहोस्। मनैदेखि हृदयदेखि आशीर्वाद दिनुभयो भने त्यो आशीर्वाद दिव्य भएर लाग्छ। आजको दिन बडो दिव्य दिन छ। जुन आशीर्वाद यो परम पवित्र दिव्य दिनमा दिइन्छ त्यो आशीर्वाद जीवनमा लाग्दछ। हस्त यहाँहरू सबैको यो दशैं मङ्गलमय होस्। फेरि पनि यो पावन पर्व यो विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।